सफा गर्नु।
होइन, त्यो रानो काट्न लागेको मामा आज रानो बढी भयो। अब रानो राम्रो खालको रानो हाल्नु पऱ्यो। अब त्यो
अच्छा, त्यहाँ राना दुई तिनवटा हुन्छन्,
अँ
तिमीले आफै उत्पादन गर्छन्।
अँ
दुईवटा भएपछि एउटा भाग्छन् होइन?
अँ अँ ल मार्ने।
एउटा हालिदिनु। त्यसरी मौरीले हेर्ने त चिन्तामणिकै याद आउँछ यार। कम त टोक्यो त नि चिन्तामणिलाई।
निक्लिसकेछ होइन, सबै छोड्नै भएन, अब छोड्नै भएन क्या। आज यो 100% भाग्ने थियो।
त्यहाँ रानी हेर्नु नि, निस्केको रानी।
100% भाग्यो नि त्यो। एकदम केलाएर हेर्नु पऱ्यो। त्यहाँ तल नि छ अर्को नि।
च्याप्प
ल
एउटा निक्लिसक्यो, यो चाहिँ निक्लिसकेछ होइन, यो निक्लिसकेको,
निक्लिसक्यो टुटी हेर्नु, त्यसमा रानी पनि हेर्नु है। रानी रहेछ भने किन गर्नु पऱ्यो? त्यो अलिकति थिएन यी रानी। रानी ल हेर्नु,
यो चाहिँ
नयाँ जन्मेको रानी है। अब यो सबै काटिदिनुपर्छ। नयाँ जन्मेको रानी
ल
ल भयो।
त्यो पनि निक्लिनेवाला छ भक्कसी होइन।
समाउनु त म काट्छु। रानी भएको चाहिँ राख्नुभयो,
यही रानी भएको यही हो।
यही हो। त्यो रानीको त उ होला है फेरि राम्रो।
रानी यहाँ छ होइन, त्यहाँ रानी छ।
खोइ
हजुरहरूलाई यसरी मौरीले चिल्यो भनेदेखि यसको पछाडिको अर्गान चेतिन्छ, त्यो भएर यसलाई राम्रोसँग निकालिदिनु पर्दछ, बचाउन
बच्यो है त्यो है।
एउटा दुइटाले टोकेपछि जाब टोक्दैन क्या, धेरै गन्ध भएपछि।
सकिन्छ।
खै
मऱ्यो क्या,
मऱ्यो होइन।
छ छ
यसमा छ
काट्ने काट्ने पाकेको थियो यार टोक्नु।
त्यो बिचमा छोड्नु त यसो होइन, हेर्नु।
मेरो।
यो सेल कसरी ध्यानपूर्वक काट्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। आज हामी लगभग लगभग 80 घार हेर्दैछौँ। 80 घार विभाजन गरेका थियौँ भने हामीले यो जुन चाहिँ सेलहरू यसरी काटिसकेको सेल घारलाई दिने क्रममा छौँ हामी।
यो प्राकृतिक रानी तपाईँको रानीले उत्पादन गरेको रानी हो, जुन चाहिँ अलरेडी यसमा रानी छँदैछ। रानी हुँदाहुँदै यो चाहिँ तपाईँको रानी सेल लगाएको छ र हामीले आज चाहिँ यसलाई रानी सेल नकाटेको भएदेखि यो मौरी विभाजन भएर तपाईँको जाने थियो आज। त्यो विभाजन नहोस्, हामीले रानीको लागि मात्रै चाहिँ बनाएका थियौँ यो घार। त्यो हिसाबले आज हामी रानी यसबाट 8वटा रानी निकाल्न सकियो। यो प्राकृतिक रानी हो। यो चाहिँ अब अरू घारलाई चाहिँ दिन सकिन्छ। यो अरू घारलाई दियो भने तपाईँको 24 घन्टापछि, घार विभाजन भएको 24 घन्टापछि यो रानी दिएपछि तपाईँको अटोमेटिक उसले कन्टिन्युस रूपमा काम गर्न मिल्ने भएको हुनाले यो रानी हामीले अर्को चाहिँ रानी नभएको घारलाई 24 घन्टा पहिल्यै नै रानी निकालेको घारलाई अथवा विभाजन गरेको घारलाई हामीले यो रानी दिन सकिन्छ। त्यो हिसाबले हामीले यहाँ एक गट्ठा गर्दैछौँ। अब लगभग लगभग रानी नभएका घारहरू यहाँ छन्। रानी नभएको घारलाई यो डाइरेक्ट रूपमा चाहिँ दिँदाखेरि मौरीले नकाट्ने र सफलतापूर्वक चाहिँ उत्पादन चाहिँ हुने भएकोले यो रानी हामीले चाहिँ अर्को घारमा दिँदैछौँ।
रानी सेल हामीले अब यसरी मौरीलाई यसरी दिँदैछौँ। यो थोरै फ्रेम अलिकति फटाउने, अनि यो हटाएपछि थोरै खाली हुन्छ। त्यसपछि यसलाई यसरी राखिदिने अनि हल्का थोरै अलिकति थोरै प्रेस गरिदिने। त्यसपछि ढक्कन मिलाएर राखिदिएपछि तपाईँको चाहिँ नि यो सेट भयो।
छ यो मौरी यो कहिलेकाहीँ तपाईँको रिसाउने पनि गर्छ। हेर्नु सबै झुम्मियो यो पुरै, यो फुट्छ।
जति पनि सेलहरू छ त्यो अहिले हामीले काटेर म्यानेजमेन्ट गर्दैछौँ। यसलाई राम्रो खालको सेल फेरि काटेर अर्को घारलाई पनि दिन सकिन्छ भनेदेखि यो नचाहिने खालको सेलहरू काटेर फाल्नु पर्दछ।
चिज चाहिँ एक फ्रेम मात्रै छ।
यसो होइन नि रानी च्याप्पै गएर उडेर टाँसिएको अन्त रहेछ, यसमा सानो सानो रहेछ।
अँ यसो गर्नु, यसलाई भाँचिदिनु पऱ्यो, अर्को हाल्न पऱ्यो। एउटा राख। ए यहाँ ब्लेडले छुट्टा छुट्टै काटिदिइहाल्छ क्या।
ए एकदम रिसाउँछ कि फेरि।
यो चाहिँ रानी सेल हामीले यसलाई दिँदैछौँ।
हेरी बिचको अलिक पाक्ला जस्तो गऱ्यो, कालो कालो भएछ। हेरी चाहिँ काटिदिनु पऱ्यो। अलिक कालो होइन, नराम्रो छ। यो चाहिँ नराम्रोबाट खासै निस्किने सम्भावना अलिक कम हुन्छ, त्यस कारणले हामीले यसलाई काटिदियौँ। यो राम्रो चाहिँ राख्नुपर्ने अवस्था छ। त्यसपछि एउटा घारमा सकेसम्म रानी सेल भयो भने दुईटासम्म राखिदिँदा राम्रो हुन्छ, धेरै राख्नु हुँदैन। राम्रो चुज गरेर नराम्रो फाल्ने। अब यो कालो कालो मुख भएको चाहिँ राम्रो निस्किन्छ। अब यो कालो छैन भने यसबाट अलिक नराम्रो निस्किन्छ, काटिदिँदा राम्रो हुन्छ।
तल जाँदै गर्नु है, म यहाँ माथि घर चाहिँ क्विन सेल काट्दैछु आज। फेरि मौरी भाग्ने सम्भावना भएर माथि आएको।
छोडिदिउँ कि होइन त्यो काटिदिउँ।
ओ बाबु उँधो खसे खा त उँधो खसे
के गर्नु पऱ्यो,
कुन कुन काटौँ भन्नु त,
धेरै रहेछन्। यो काटेर अर्को घरलाई हुन्छ कि ल।
हेरी यो हुन्छ। यो हुने जस्तो गरौँ ल, नहुने जस्तो फालिदिउँ ल।
राना त्यति पार्दो रहेछ के को राना त्यति पर्दो रहेछ के नफुट्ने। त्यहाँ राना पारेको ठाउँमा हेर्नु त त्यसै तिनवटा त्यहाँबाट राना पारेको।
जम्मा गरौँ के अरे लाउनु। तेरिका त्यो पन्ध्र कता पऱ्यो।
मौरी एकदमै रिसायो भने त्यो घारमा तपाईँको क्विन नहुन पनि सक्छ।
ए एउटा मात्रै लाएर थियो त्यो भएर रिसाएको।
क्विन भएको मौरी त्यति रिसाउँदैन।
दाजु देख्नुभयो नि, यो आधार चाकाकोमा होइन यो दुईवटा लगाइछ चाकामा क्या गर्नु,
यो मौरी एकदमै रिसाइरहेको छ। यसले एउटा दुईटा मात्रै क्विन सेल लगाएको रहेछ, त्यो भएर अत्याधिक मात्रामा रिसाएको छ भन्ने कुरा हजुरहरूले देख्न सक्नुहुन्छ।
दुइटा रहेछ,
यो सबै शरीरमा टाँसिन टोक्न सुरु गरिसकेको छ यो मौरीले।
खै
यसलाई धेरै बेर खोलेर जगजगाउनुहुन्न।
छोड्दैन
धेरै मौरीले आक्रमण गर्दाखेरि मौरीहरू चिलिसकेपछि मर्ने भएकोले मौरी धेरै मर्ने हुन्छ।
यो राम्रो छ, यो बिचको छोडिदिउँ, काटिदिउँ त्यो दुइटै छोडिदिउँ। हेर्नु कति मोटो छ,
त्यसैले राम्रोसँग सतर्कपूर्वक गर्नुहोला।
एउटा काट नि त, काट एउटा। त्यसले टोक्यो रिसा यार बढी है।
छोडिदिउँ भयो, छोडिदिउँ।
अर्कोमा ला होइन।
यतापट्टिका ला होइन, यो कालो चाका भएर त्यही बिचकोमै लाहा।
अँ अँ
अब यसको चाहिँ हेरौँ है, यो रिसाहा के बढी, किनभने धेरै रानी सेल लाउन सकेन,
बढी रिसायो बाबु, भस्मै रिसाए।
धेरै रानी सेल लाउन सकेन, त्यो कारणले गर्दा हो। यिनीहरूमा भर्खर भर्खर लाउनु सुरु, तर अन्डा छैन केही। त्यति दुइटा मात्रै रहेछ, ल छोडिदिउँ भयो।
ल
ओहो हो हो, ल्याउनु त ल्याउनु, पन्जा ल्याउनु। तेल छ जति नि त्यसमा छ नि त के अरे, निस्क्यो भने त निस्किहाल्यो नि होइन दाजु। रिसाए त
बसा रिसाएर
रानी नबसी रिसाउँछ कि मौरी।
भएन कि त्यो सानो घारमा सानो उसमा सानो छ चाका अनि यहाँ ढिलो गएको यो कामै होइन।
ओहो तेरो शरीर
ल्याउनु ल्याउनु ब्लेड ल्याउनु, काट्नु पऱ्यो। ए एउटा छोडिदिउँ है,
ल दुईवटा छोडिदिउँ क्या, ठिकै छ होइन?
किनभने त्यो निस्किसकेपछि यो काट्न सजिलो हुन्छ कि, केही टेन्सन भएन। आधा जग्गाको बाटो हो के बिचरा नि राखिदिए चाहिँ एउटा हुन्छ होला सायद। क्या निला भन्नु
छोड्दै छोड्दै
होइन। ए यसमा त 4-5वटा लाग्छ नि।
है,
ए
ठुल्ठुलो खाने है।
अँ यो काटौँ त, ल्याउनु उहाँलाई कुनै कुनै ठाउँमा राख्नुहुन्छ।
ल
यो डल्ले खा झन् त हेरिहाल्यौँ।
खै
यो सानोबाट निस्किँदा के र ठुलोबाट निस्केला। ल टुप्पो नमरेपछि केही हुन्न।
त्यहीँ खाजा खाँदाखेरि खाने, त्यहीँ गएर खाने, भएकोले गिलास खाने त नि।
जानु है। यसमा त छैन, घर पक्का नभएकोमा दुइटा हालिदिएपछि ढुक्क हुन्छ कि। यो त झन् कहाँबाट फेरि मिलाउनु भन्नु
बा फ्रेम कता छन्? फ्रेम ल्याउनु त अलिकति फ्रेम।
ए म जस्तो झुन्डाइ
अँ हो त्यस्तो,
त्यस्तो हुन्छ पनि।
मौरी धेरै खाने केही फरक पर्दैन। यो दुइटाबाट एउटा निस्किन्छ कुन चाहिँ।
यो दुईवटा
यो हाम्रो फर्म हो जुन सक्षम बी फार्मिङको। हामीले यसरी व्यवस्थापन गरेका छौँ मौरीलाई। कुमारी रानी दिँदै मौरीलाई यहाँ देख्न सक्नुहुन्छ, कोट्याएर हाल्दैछौँ हामी यहाँ रानी मात्रै।
भयो भयो।
चार पाँचवटा छ यार।
यो यतापट्टिको छेउको भाँच्यौ, यतापट्टिको लामा लामा काट्ने हो, काटौँ त, अरूलाई पुग्दैन कि होइन?
कुन चाहिँ
पख त, राम्रो राम्रो काट त, अति रिसायो क्या है।
त्यो एउटा मात्रै राखिदिउँ हुन्छ।
प्रायः मर्ने डर हुन्छ कि यस्तो खालकोमा किन्दै हुँदैन कि खासै। यो कतिले छैन, यत्तिकै राखिदिनु।
है बाबु तँलाई मौरी धेरै मरे, बन्द गर।
कत्रो छोड्ने होइन नि के तै यस्ता बाउलै भएर दिवानै भएर लाउने यार मान्छे त यार। त्यही आत्तिएर होला त्यसले उसले छोडेको है अन्दाजै।
डेन्जर टोक्यो क्या आज।
हटाउँदैछौँ हामी। यो मुस्रीकै मह हो, त्यसकारण यो मह तपाईँको यो घरबाट अहिले हटाउने क्रममा छौँ हामी।
कति राम्रो मह रहेछ यार।
अरू त झऱ्यो झऱ्यो, बाले खानुहुन्छ।
बाघोलाई स्पेसल मह, मङ्सिरको मह हो यो। अझैसम्म पोखरा निकालिदिएको यहाँ आदर जाएको केही छैन। यो दुइटा निकालौँ,
अरूमा छ कि छैन हेर,
अरूमा छैन होला, छैन
अरूमा नभए छोडिदियो भने चाहिँ यो फुल छुट्दैन।
छैन अरूमा त।
छोडिदेऊ छोडिदेऊ।
यो पुरै छोडिदिउँ।
अँ पछाडिपट्टि रानी सेल भाँचा त। मौरीले आज लगभग लगभग 80 घार जति हेऱ्यो, हेर्दाखेरि पुरै मौरी
ल अब यसमा रानी सेल हाल्नु पर्यो।
यसरी रिसाइरह मौरी। अँ हुन्छ हुन्छ हुन्छ। मौरीले मार्लान् चाहिँ अरे।
यो भाग्दैन, यो यति छोडिदिउँ, यो आफै नेचर तरिकाले निस्किन्छ।
ए
मसिनो हो कि मसिनो चाहिँ फालिदिनु पर्छ। एउटा राखिदिने के अरे, एउटा राम्रो हालिदिने र
खोइ के छ ए मान्छे ल राख्दै राख्दै छोड्दै हुन्छ।
राखिदिने। हुँदैन। मामालाई चिनेछन् मौरीले। यो गतिलो छैन, यहाँ कुनै गतिलो छैन।
अठाइदिएन नगतिला, अठाइदिए क्या नगतिला, एउटा दुइटा राख्दै अरू अठाइदिइहाल्छ।
के घार
एउटा राम्रो हालिदिनु अन्त।
हाल्दै त नि। मौरीले हेरेर मान्छे।
ए अन्त खिल। ए दुइटै हातको ल, दुइटै हातको खिच्नु भयो।
खानु त भइहाल्यो नि।
एउटा मात्रै छोडिदिने हो।
अँ
छोडिदिउँ। यहाँ त दुई तिनवटा रहेछ,
खै ए निक्लिनेवालै छ होला।
दुईवटा रहेछ।
अब
काट्ने हो र?
काट न, काम लाउने भयो भने त काटेर मर्छ त, अँठाइदियो अब।
हटाइदिउँ।
ल ल ल,
यति दुईवटा रह्यो क्या, तेरो एउटा।
हुन्छ हुन्छ।